दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
अनुग्रहमा ध्यान केन्द्रित गर्नुहोस्। जय मसीह तथा नमस्कार। म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अङ्क 86 मा यहाँहरूलाई स्वागत छ। प्रिय श्रोता, धेरै जसो क्रिस्चियनहरूले महसुस गर्छन् कि उनीहरूको मुक्ति उनीहरूले गरेको कुनै कामको परिणाम थिएन। एफिसीको पुस्तक 2 अध्यायको 8 देखि 9 पदमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। तर आफ्नो मुक्तिपछि धेरै मानिसहरू छन् जसले सफलताको लागि परमेश्वरको अनुग्रहमा भर पर्नुको सट्टा आफ्नै क्षमतामा भर पर्न रोज्छन्। परमेश्वर चाहनुहुन्छ कि हामीले समृद्धि र सफल जीवन बिताउन सकौँ भनेर हामीलाई चाहिने सबै कुराको लागि उहाँमा भर परिरहन सकौँ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। हाम्रो जीवनको लागि परमेश्वरको उद्देश्य पूरा गर्ने कुरामा हाम्रा आफ्नै कामहरूले हामीलाई धेरै टाढा पुर्याउने छैन। यदि हामी साँच्चै सफल हुन चाहन्छौँ भने काम गर्ने एउटा मात्र तरिका छ र त्यो हो परमेश्वरले हामीलाई प्रदान गर्नुभएको अनुग्रहमा भर पर्नु, जसले गर्दा हामीले आफैले गर्न सक्ने कुनै पनि कुराको सट्टा परमेश्वरको शक्तिमा भरोसा राख्नु आवश्यक छ। यशायाहको पुस्तक 41 अध्यायको 10 पदमा यसरी लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रिय श्रोता, हामी आफ्नै शक्तिमा भर पर्दा कहिले विजय हुँदैनौँ, तर जब हामी परमेश्वरको भलाइ, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको विजय शक्तिमा भरोसा राख्छौँ, तब हामी सधैँ विजयी हुन्छौँ। रोमीको पुस्तक 8 अध्यायको 31 पदमा यसरी लेखिएको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? प्रिय श्रोता, जीवनमा परिस्थिति कठिन हुँदा आफूलाई निराशा हुन नदिनुहोस्, बरु आफ्नो विचारलाई आफ्नो परिस्थितिबाट टाढा राख्नुहोस्। परमेश्वरसँगको आफ्नो सम्बन्धमा ध्यान केन्द्रित गर्नुहोस्। जब उहाँ हामीसँग युद्धमा सामेल हुनुहुन्छ, यस संसारमा कुनै पनि बाधा छैन जुन हामीले पार गर्न सक्दैनौँ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।